आमालाई भनौँ कि नभनौँ, पठाउनुहुन्छ कि पठाउनुहुन्न? दाइ आएपछि झन् लफडा हुने हो कि, एकचोटि आफैले पहिल्यै सोधिहाल्नुपर्छ क्या। आमा, आमा,
किन चिच्चाकी छेस? एक गाग्रो पानी ल्याएर फेरि के एक गाग्रो पानी ल्याए भन्नलाई चिच्चाकी कि किन चिच्चाकी? के भयो?
तीज पनि आयो, दाइ लिन आउँछु भन्नुभयो। यसपालि तिजमा माइत जान्छु नि है।
त अलक्षिने किन जानु पर्यो माइत? माइतीमा पनि बाबुआमा टोकेकी छेस, घर आएर पनि पोइ टोकेकी छेस, सेतै पोइरहन्छ। तिजमा के यस्तै आइमै जान्छन्? अलक्षिन हुन्छ, अलक्षिन तँलाई देखेपछि। सायद गरेर फुल अक्षता लिएर मन्दिरमा पूजा गर्न जाँदा नि बिद्दुलाई देखेर अलक्षिन भयो भन्छन्। के गर्नु जाने होस्, को छ र? माइतीमा नि बाबुआमा खाएर आइस, यहाँ पनि लोग्नीलाई खाइस, अब के को जानु पर्यो त तिजमा माइत?
तपाईँलाई होला अलक्षिन, मेरो दाइ भाउजूलाई हुन्न। मेरो दाइ भाउजूले आऊ भन्नुभयो जान्छु,
को लिन आखा र तेरो दाइ लिन आखा?
लिन आउँछु भन्नुभयो।
लिन आउनु भयो, आउँछु भन्नुभएको छ। यस्तै सेतो पहिरनमा अरू दिदीबहिनीले देख्यो भने के हुन्छ? तँलाई देख्यो भने अलक्षिन लाग्यो भन्छन्, जानु पर्दैन।
त्यस्तो नभन्नु न आमा, यत्रो वर्ष भयो नगएको।
मेरो छोरोलाई त टोकिस्, फेरि अब तिजमा गएर त्यहाँ अरू आइमाईले हामीलाई टोक्न आई भन्लान्, सबैलाई टोक्दै हिँड्छेस् रे, अलक्षिने त भइहालिस्। यो सेतो पहिरन देख्दा पनि दिनै अगति हुन्छ।
त्यही त, म 2-4 दिन भयो माइत गएर बस्छु, तपाईँको दिन पनि गति पार्नु, म पनि मेरो झल्को मेटाएर आउँछु दाइ भाउजूसँग बसेर।
आउनु पर्दैन, जाने भए उतै बस्न जाने हो, किन आउनु पर्यो र?
किन जानु नि उतै बस्न, मेरो लोग्नेको घर सिरी सम्पत्ति सबै यहाँ छ त। मलाई यही घर जुनी काट्ने भनेर ल्याएर हुलेका, म किन जान्छु?
अब पोइ नै छैन भनेपछि कसको मुख हेरेर बस्ने होस् र? जब आफ्नो पोइ जिन्दगी बिताम्ला, यहीसित बसुला, यहीसित खाम्ला, यहीसित मेरो सबै सृष्टि गरौँला भनेर आएको पोइलाई नै टोकेपछि अब के खाने बसिस् त नि यहाँ?
मैले टोकेको र उहाँको त्यति नै आयु थियो, उहाँको भाग्यमा छैटौँको दिन त्यति नै आयु लेखेर पठाएको थियो, त्यतिमै सीमित हुनुभयो।
तैँले टोके कि? मर्ने भए त तँ आउनुभन्दा अगाडि नआउनुभन्दा अगाडि नै मर्थो, किन तँ आएर मरो त मेरो छोरो? तैँले टोके कि तैँले? तैँले टोके कि तँ अलक्षिनी, तँ बिद्दुई, पोइ टोकुई?
नाना थरी नभन्नु है आमा, मैले जानी जानी घाँटी थिचेर मारे जस्तो नगर्नु। उहाँ बित्नु भयो, त्यो पीडा तपाईँलाई भन्दा बढी मलाई नै छ।
पोइ टोकुई। माइतीमा पनि बाबुआमा टोकेर आएकी रे, यहाँ आएर पनि मेरो छोटो टोकी। अब कुन दिन मलाई टोक्छ यसले।
तपाईँलाई टोके त बाटै खुल्थ्यो।
के भनिस्? के भनिस्? छोरो मरेर बाटो खुले छैन, म मरेर कसरी बाटो खुल्छ? अलक्षिने बिद्दुई, अलक्षिनी बिद्दुई काहीँ नबगी अझ मेरो दाजोमा दाँत दिरहेछ। त मेरो औकात र लेभलमा पुग्न सक्छस्? तेरो मन मेरो जस्तो छ? मेरो जस्तो मन भइदिए भए आज मेरो छोरो टोकेर बिद्दुई भएर बस्थिस्। दुनियाँले छिछिर थुर थुर गरेर फुइय, अझ माइत जान्छु रे लाज पछि कि अझ लाज हुँदैन? यो अवस्था, यो अनुहार, मेरो छोरो खाइस् अनि माइतका बाउआमा खाइस्। अब तिमी माइतका दाइ भाउजू अलिकति यसो साइनो भन्ने छ क्यारे, तिनीहरूलाई पनि खान जान लाइस्। खान्छेस् तैँले, टोक्छेस् तैँले, सातवटालाई टोक्छेस्। सतमुला होस् त, सतमुला, सतमुला, बुझिस्? तैँले कतिजनालाई खान्छेस् एक वर्षमा? ऊ माइतका बाउआमा पनि खाइस्, यहाँको लोग्नी पनि खाइस्, अब मलाई खान्छेस्, दाइ भाउजूलाई खान्छेस्, सातवटा पुऱ्याउँछेस्। अलक्षिने, यहाँ यो झुक्राएर नबस, मेरो घर अलक्षिन लाग्छ, मेरो घर अलक्षिन हुन्छ। अलक्षिने काहीँ नबकी अलक्षिने, त्यस्तो काखाको छोरो यत्रो रगतको डल्ला जन्मेको, महिनै नपुगिकन 7 महिनामा पाएको, यही छोराको भर गरेर बसेँ। लोग्नीले छिरछिर धुरधुर गर्दा पनि आज यो अलक्षिने बाटैबाट मेरो छोरालाई टोकेर आएर मेरो छोरालाई टोकेरै छाडी बाटैबाट समातेर आएकी मेरो छोरालाई। अलक्षिनेले यही दिन देखाउनु रहेछ र मेरो छोरालाई खानु रहेछ र हाम फारेर आएकी नि के के नै पाउँछु भनेर। मेरो नाबालक बच्चालाई त्यतिखेर बिहे गर्ने उमेर भएको थिएन, फसाकी यसले, फसाकी। आज यो मार्नु रहेछ र फसाकी। बिद्दुईले त गर्नेसम्म गरियो, अलक्षिनेले त मेरो छोरालाई खाइदियो र सर्लकै। सतमुला सातवटालाई खान्छ भन्छन्, औँसिया हो कि औँसिया? सानैमा थाहा थियो होला नि, तेरा बाबुआमाले पनि भनेको थियो होला, हेरौनी फुकौनीले पनि भनेको थियो होला त औँसिया होस् भनेर। जसको मनलाई त्यसको छोरासँग बिहे गर्नुहुन्न, उही औँसिया नै खोजेर बिहे गर्नुपर्छ, नत्र पोइ टोक्छन्। त्यो त थाहा थियो होला नि।
म औँसिया भनेर चाहिँ तपाईँलाई कसले भन्यो? किन नआउने कुरा गर्नुहुन्छ?
औँसिया होस्, सातवटालाई खान्छेस् तैँले, सातवटा।
मलाई जन्म दिएको बा आमालाई त थाहा औँसिया हो भन्ने थाहा छैन भने तपाईँलाई कसरी थाहा हुन्छ कि? किन नचाहिने कुरा गर्नुहुन्छ?
हेरौनीले गाउँतिर माइतिर सबैले भनेको औँसिया हो, यसले सातजनालाई खान्छे भने हन्।
तपाईँलाई भन्दो रहेछन् सबैले।
भर्खर दुई तिनजनालाई खाकी छेस्, अझै कतिजनालाई खाने होस् तैँले। अझै थुत्रुमा चढाउँछिस्?
तपाईँलाई चाहिँ खाने हो अब। किन नभएको भन्नुहुन्छ कि?
औँस्या होस् कि होइनस्? औँस्या मेरो छोरो खाकी होस् कि होइनस्?
होइन होइन होइन,
मेरो छोरो खाकी होस् कि होइनस्? खाकी होइनस्? अलक्षिणे, अलक्षिणे, तेरीमा सतमुला सातवटालाई खान्छे, सातवटालाई। बरु निस्किहाल्यो घरबाट।
अरूलाई खाएर नखाम्ला, तपाईँले चाहिँ खाएरै छोड्छु। यसै अलक्षिनी उसै अलक्षिनी।
त्यो अलक्षिणेलाई भात पकाएर राखिदिनु पर्यो नि। अलक्षिणे खाना दिँदा पनि सुख छैन, खाना नदिँदा नि सुख छैन। खाना दिएन भने नि गाउँभरि मलाई सासूले खाना दिएन भनेर हिँड्छे। अलक्षिणेलाई यही मुन्टामा झोल हालेर भनी राखिदिनु पर्यो। सात गाउँ खुक्दै हिँड्छे त फेरि। मलाई त खाना दिएन, यसै गरी उसै गरी ऋण खाइदिया रहेछ छोरालाई टोकी। मलाई टोक्नलाई उल्कै गरेकी छे गर्न पनि कतिखेर खान्छे खान्छे र अनि आइसुक्ख हुन्छ यो सतमुला यो औँसियाले कोही टोकुई बिद्दुई मेरो छोरो खर्लपै खाइ। त्यस्तो कलकलाउँदो छोरो खर्लपै खाइ नि, निली नि सर्लकै निली। अलक्षिणे अझ यस्तो त्यो बिद्दुई त्यो सेता लुगा लाएर बस्ने, अझ माइत जान्छु म मान्छे अलक्षिणे।
ए आमा सब्जी केलाउनु हुँदैछ? नमस्ते आमा।
नमस्ते बाबु,
साँझ पऱ्यो, अब सब्जी केलाउनु पऱ्यो नि।
खाना पकाएर राखिदिनु पर्यो नि। अब घरमा छन् के रे, खै कता कता जान्छ तपाईँकी बहिनी।
के बहिनी चाहिँ खेततिर गएको छ क्या?
अब
किन आफ्नै खुसीमा हिँड्छ र?
के गर्न आउनुभयो त नि?
बहिनीलाई लिन आएको आमा। अब तिज पनि नजिक नजिकै आयो, त्यसैले बहिनीलाई लिन आएको। के भन्नुहुन्छ?
त्यो बिद्दुले तीज मान्नुहुन्छ र? त्यस्तो सेतै लुगा लाएर हिँडेछ,
होइन, अब नाच्न गाउन रमाउन दुनियाँ दिवाना नभए पनि यसो खाना बस्न त हुन्छ नि त।
तर सिँगै मेरो छोरो टोकेकी छे, अनि तीज मनाउन जाँदा के भन्लान् गाउँले छरछिमेकले?
त्यस्तो नभन्नु न आमा, कसरी टोक्छ त कालले?
लाज हुँदैन? निली त सर्लकै निली, उता माइतका बाबुआमालाई पनि निली, यता मेरो छोरो पनि निली। त्यो त सतमुला हो रे नि त, औँसिया हो रे औँसिया।
होइन, त्यस्तो त नपत्याउँदो कुरो नगर्नु न आमा। त्यो हामीलाई थाहा हुनु पर्ने, तपाईँलाई चाहिँ कसरी थाहा भयो त यस्तो कुरा?
तपाईँलाई के थाहा त? तपाईँका बाबुआमा मरेर गए, औँसिया हो भन्थे उतिखेर।
कालाले मर्छन् जिब्रोलाई दोष भने जस्तो त्यस्तो खालको कुरा नगर्नु न।
त्यो त गाउँठाउँमा भन्न हुन्न, औँसिया भएपछि नराम्रो हुन्छ भनेर तिनी बाबुआमाले नभनेका हुन्, औँसिया हो रे तपाईँकी बहिनी, त्यही भएर बाबुआमा पनि टोकी।
कुन दुनियाँको कुरा गर्नुहुन्छ? होइन, तपाईँहरू त्यस्तो भ्रममा पर्नु भएको मात्रै हो। मैले भनिहालेँ त, कालाले मर्छन् अब अरू जिब्रोलाई दोष भने जस्तो त्यस्तो खालको कुरा नगर्नु न। अब उसले कालगतिले अब उसको लेखा चाहिँ त्यति थियो होला त, त्यस्तो भनेर पनि हुन्छ त। अब बहिनीलाई लिन आएको, अब ऊ पनि अब टुरी नै हो। अब बाउ माइती भने पनि जे भने पनि म एउटा छु। जान्छे बस्छे एक दिन दुई दिन, राम्रोसँगले सल्लाहले पठाउनु न।
यो नचाहिने कुरा नगर्नु के, ऊ त्यही माथि बिद्दुई हो, त्यो सेतै पहिरनमा त्यस्तो कहाँ तीजमा लान मिल्छ, पर्दैन। यस्तो नचाहिने कुरा नगर्नु है।
तपाईँ भेडो जस्तो एक कुरा नगर्नु।
ल तपाईँ चाहिँ के झर्की फुर्की
झन् भन सेतो भए पनि कालो भए पनि हरियो रातो जे भए पनि लान्छु नि त मेरो बहिनी। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
उतै बाटैबाट भेटाएर
यी बाटैमा मान्छेले त किन आइस भनेर त बाहिरको मान्छेले त जा फर्केर त भन्दैन होला नि त। हाम्रो खुसी हो।
धेरै यहाँ आएर झर्की र फर्की नगर्नु है, हात हाल्न नपर्ला।
तपाईँ त्यस्तो खालको कुरा नगर्नु। सासु आमा सासु आमा सासु आमा भएर सासु आमाको ठाउँमा बस्नु, त्यस्तो कुरा नगर्नु।
एउटा हात हाल्न नमिल्ने भएर मात्रै हो, नत्र मैले तबला पनि हात हालिदिन्थेँ।
हाम्रो पनि छ हात।
अनि के त के सोचे त तपाईँ?
तपाईँ त मेरो आमा सरेको मान्छे भएर अनि अलिकति कुरो बुझ्नु पर्दैन?
अनि पहिल्यै टोकेछ, सेतो पहिरनमा छ, कसरी लानुहुन्छ त तिजमा?
चारजना मान्छे ठाउँमा बोल्दाखेरि पनि एउटा पच्ने कुरा गर्नुपर्छ।
कस्तो पच्ने कुरा के?
मैले भने त के बाटोमा हिँड्दाखेरि तैँले किन लिएर तेरो चेली किन लिएर आइस, फर्का लिएर जा त भन्दैन होला नि त कसैले पनि।
वर्ष दिन भएको छैन छोरो मरेको,
खाना चौकी लाग्छ, होस् नहोस् जाँदा बस्न खाना हुन्छ।
छोरो मरेको वर्ष दिन भएको छैन। काका सुन्नुहुन्छ कि सुन्नुहुन्न?
कस्तो कुरा बुझ्नुहुन्न तपाईँ? कतिचोटि भन्नु तपाईँले?
त बुझ्ने तपाईँ नै रहेछ त, के बुझ्न आउनुभएको फेरि?
अनि किन पठाउँदिनँ भन्नुहुन्छ त?
पठाउँदिनँ मैले, के गर्नुहुन्छ? मार्नुहुन्छ कि काट्नुहुन्छ? पठाउँदिनँ मैले, के गर्नुहुन्छ?
कस्तो नबुझ्ने मान्छे हौ आमामामा, कसरी बसेको रहेछ मेरो बहिनी त।
के को नबुझ्ने? छोरो मरेको एक वर्ष भएको छैन, सेतो पहिरनमा चाहिँ कस्तो तीज मान्न जान्छु त त्यो?
अन्त ज्वाइँ मरो मरो त मरो, उसको कालले गतिले मरो।
ए मेरो छोरो चाहिँ मऱ्यो मऱ्यो,
अनि कालले मरो, मेरो बहिनीले घाँटी निचेर त मारेको होइन होला नि त।
त्यो औँसिया रहेछ नि त, टोकिन त मेरो छोरालाई।
औँसीको दिन तपाईँ आउनुभएको थियो जन्मिँदाखेरि त्यहाँ सुडेनी भएर आउनुभएको थियो भन्थे।
जन्मे त्यसका बाबुआमाले भन्थे, त्यसका बाबुआमाले औँसिया भन्थे, नबुझेर ऊ माथि बादल यतिखेर घाम लाग्थ्यो यतिखेर भन्यो।
अँ सुडेनी भएर आउनुभएको थियो होला तपाईँ त्यसो भने मेरी आमालाई स्याहार गर्नलाई।
न हावा नलाइकन पात हल्लिँदैन, धेरै जरक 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 नपर्नु।
अनि बुझ्नु भएको रहेछ त्यतिखेरै। उतिखेर चाहिँ किन त फेरि तपाईँको छोराले मेरो बहिनी ल्याउँदाखेरि रानी नै आए भगवान् उत्पन्न भए जस्तो गरेर दुईपट्टि कलश राखेर भित्र आउनुभयो त? त्यतिखेर थाहा रहेछ, पठाइदिनु पर्दैन त?
के थाहा मलाई औँसिया भन्ने?
छोरालाई बाटैबाट लुटुपुटु पारेर ल्याएर आएकी भित्र आएर।
भोलिपल्ट थाहा भयो नि त, तपाईँलाई किन फेरि पठाइदिनु भएन?
मेरो छोरालाई कोसेर काहीँ नबिकेर बसेको थियो होला, औँसिया भनेर कसैले लगेको थियो त?
हामीलाई बोलाउन सक्नुहुन्थ्यो। तपाईँ त्यति बाठी हुनुहुँदो रहेछ, नेतै हुनुहुँदो रहेछ यो गाउँको, बोलाइदिनु पर्दैन थियो र? बोलाएर हामी मलाई यहाँ खडा गरेर चाहिँ तेरि बहिनी यस्तो रहेछ भनेर मलाई जिम्मा दिएर पठाइदिनु सक्नुहुन्थ्यो।
के थाहा त्यतिखेर मेरो छोरा बाटाबाट लटपटाएर लिएर आएकी औँसिया।
त्यही त आकी तपाईँलाई भोलिपल्ट त यो कुरा थाहा भयो नि त। मेरो बहिनीले 2-4 दिन भएर
भोलि पर्स होइन, धेरै समयपछि थाहा भएको औँसिया र चाहिँ कसैले नलएर बिकेर औँसियालाई कसैले पनि बिहे नगर्ने भनेर माइतमा थेचेर बसेर
ज्वाइँ भनाउँदा जिउँदो हुन्जेलसम्म त्यस्ता औँसिया कुरा निक्लेनन्। अहिले बितेर गयो अनि तपाईँ यस्तो कुरा गर्नुहुन्छ? तपाईँले अरू त्यस्तो कुरा गर्नु न, म कानुनी रूपमा जान्छु। तपाईँले यस्तो कुरा गर्नुभयो भने मेरो बहिनीको जिन्दगी बर्बाद हुन पाउँदैन। यो आदि यो अंश चाहिँ फट्ट फोडेर दिनुपर्छ त्यसलाई, उसको पनि जिउने अधिकार छ।
कानुन नगर टाउको फुटौ कि मुई मन्टै काटेर आऊ।
त्यसो त लुगा लगाउने भन्ने बित्तिकै चाहिँ अर्कोसँग जानै नहुने, त्यसैको धर्ममा बस्नुपर्ने, सती जानुपर्ने खालको कुरा गर्नुहुन्छ तपाईँ।
बिद्दु हो मेरो छोरो खाइ, म त जहाँ गएर नि यही बोल्छु, जहाँ गएर नि यही बोल्छु। बिद्दु हो मेरो छोरो खाइ पोइ टोक्कै हो, मेरो छोरो सर्लकै खाइ औँसिया रहेछ, औँसिया केटी बिहे गर्न हुन्थेन भनेर भनिदिन्छु।
धेरै बाठो कुरा नगर्नु आमा, मैले भनिदिएको छु सिधा रूपले। मेरो बहिनी अहिले कहाँ गएको छ बोलाउने यहाँ खरुक्क, त्यसलाई पनि म सोध्छु।
मैले लुकाएर राखेको छु बाकसभित्र, धेरै बोलाउन आएर
पठाउनु भयो होला नि घाँस दाउरा गरेर आधी रातसम्म,
गर्नु परिहाल्यो नि। त्यसको बाउ आएर गरिदिन्छ कि त्यसको बाउ आएर गरिदिन्छ कि त्यसको दाइ आएर गरिदिन्छ रे यहाँ, कि त्यसको दाइ र त्यसको बाउ आएर गरिदिनु पर्यो, नत्र खान पर्छ, गर्न परिहाल्यो नि।
अनि त्यत्रो काम खानुभएको रहेछ, फेरि किन त्यसलाई देख्न सक्नु? त्यत्रो काम खानुभएको रहेछ।
दाइ के को हल्ला यस्तो? दाइ नमस्ते।
नमस्ते, कहाँ गएको थिइस्?
बारीमा काम गर्न।
मलाई त यहाँ त तेरी सासूले मलाई त यहाँ सिधै दारुला जस्तो गर्ने मान्छे तँलाई त कस्तो गरेर बसेर खपेर बसेको रहेछ त मेरो बहिनी।
दाइ त यस्तो रहेछ अनि बहिनीलाई त्यही संस्कार छ।
तपाईँलाई सबै थाहा रहेछ मेरो बहिनी कहिले जन्मे कि पूर्वतिर थियो कि खुट्टा टाउको त्यो कता थियो, म कसरी जन्मेँ सबै तपाईँलाई थाहा रहेछ मेरो घरको सृष्टि।
थाहा छ, थाहा नभए त त्यस्तो हुँदै हुँदैन नि।
दाइ छोडिदिनु,
त बोल बहिनी बोल, त यस्तो शिर झुकाएर त बोल्न नसकेकोले गर्दाखेरि तँलाई आज यसरी टाउकोमा
के को बोल्न नसके, मेरो छोरो खाकी नै हो, सेतो पहिरनमा छेदैछ।
टेकेको हो तँलाई, यही कारणले।
हेर दाइ दाइ भनेर लिमरिङ्ग पराउन आएछ, कहाँ गएर आइस यत्रो बेरसम्म, कहाँ गुन्टिस?
हो
बारीमा गर।
सासु सासु पनि नभन्नु जस्तो लाग्छ हौ घरिघरि त म त बोली सुन्दा पनि।
आमा
हिँड बहिनी, जान्छु भने हिँड, यस्ताको अनुहार हेरेर
दाइ लिन आउनु भयो, मलाई बिदा दिनु न।
तँ कहाँको माइत जाने हो भने तँ बिद्दुई यस्तै पहिरनमा पठाउँदिनँ मैले।
के हुन्छ त? यो सेतो पहिरन त म आफूले लाउन मन लागेर लाएको हो। मेरो श्रीमान बितेको भएर यो सेतो लुगा भन्दैमा म योमा बन्धनमा म मेरो माइतै जान नमिल्ने, हिँड्नै नमिल्ने, त्यो त होइन नि आमा।
खै कुन दुनियाँको कुरा गरेको हो।
ए मेरो छोरोलाई पनि खाइस्, सेतो लुगा पनि लाएन भन्दा अब कन्या केटी हुँ म भन्दै अर्कालाई फसा फेरि गएर औँसिया त होस्, फेरि अर्को पोइ पनि टोक्नु पर्यो नि तैँले, 7वटा पोइ टोक्छस् तैँले।
त्यस्तो नभन्नु कि आमा मलाई।
यस्तै औँसिया हुँ भनेर भन्दै गर, बिहे गर्ने केटालाई म औँसिया हुँ, म तपाईँसित जानुपर्छै पर्दैन भनेर पहिले भन्नु पर्थ्यो, पहिले भन्नु पर्थ्यो। मेरो छोरालाई त बाटैबाट फसाएर लिएर आइस्, अनि साँच्चीकै औँसिया रहेछ खाइस्, अब अर्को केटालाई म कन्या केटी हुँ लैजा भनेर अर्कै लुगा लाएर हिँड्छ।
आमा हसम्म बोल्नु, मलाई जाने हुन्थ्यो भने म किन यो घर यो सेतो पहिरनमा बस्थेँ?
देखावटी सम्पत्ति हो र पार्नु पर्यो नि त, जे जति छ छ, जस्तो
के चाहिँ छ तपाईँको त्यस्तो सम्पत्ति?
जहिले तैँलेको टोका छ, जहिले तैँलेको टोका छ, जहिले तैँले एक्सन लिने बहिनी तँसँग, जहिले तैँले यो बुढीलाई चाहिँ निकालेर तँ बस यो घरमा, तँले के गर्दछ हेरौँ।
छ छ। लिएर जाऊ न तिम्रो बहिनी, के खान दिएको त? ए मेरो घरमा म तिमी को हौ मेरो घरमा निकाल्ने? हँ तिमी को हौ मेरो घरमा मलाई निकाल्ने? तिमी को हौ?
ओइ बहिनी
भयो के दाइ,
सम्झाइ तेरि सासूलाई, म
के को सम्झाउनु?
भयो
फ्याँकिदिन्छु न, म टिपेर कानमा पारी
मेरो घरमा आएर अम्ला ठडाएर कुरा गर्ने होइन।
आमा,
फ्याँकिदिन्छु म न।
तिमीहरूको बाउको सम्पत्ति ल्याएर खाइदिएछ नि उजा त, तेरो बाउको सम्पत्ति ल्याएर खान्छु मैले?
भयो के? मैले मेरो बाउको सम्पत्ति दाइ भयो कि नबोल्नु नि न
मेरो घरमा आएर तेरो दाइले अम्ला ठडाउने,
होइन मेरो यस्तो
आमा।
मेरो घरमा आएर अम्ला ठडाउने तिमी को हौ?
मैले र त
मलाई यो घरबाट निकाल्ने तिमी को हौ?
दाइलाई पनि त आफ्नो बहिनीमाथि अन्याय भएको देख्दा मन दुख्छ।
तपाईँ किन यस्तो छुचो हुनुहुन्छ?
मैले त सहन्छु नि हजुरको कुरा।
के को अन्याय? पोइ टोकेको हो, सेतो लुगा लागी थिएस्, के को अन्याय हो र?
त्यही त
अन्याय न सन्याय
तपाईँको छोरोको सत्य बसेकी छ त, तपाईँ खोलेर दिनु त यो रातो लुगा।
सधैँ सधैँ त्यस्तो नभन्नु न आमा। मैले त तपाईँको छोराले मलाई माया गरेर लिएर आएको यो घरमा।
माया गर, जेसुकै गर, ल जा, अहिले नै जा मेरो घरबाट।
तपाईँको छोरोको सत्य बसेर सेतो लुगा लाखी तपाईँलाई यति डाइ लाग्छ भने यो रातो लुगा खोलेर दिनु, यसले लाउँछ।
यसको रातो लुगा लाउनु त खप्पर कर्म हुनु पर्यो नि, कर्म र खप्पर।
लाउँछे लाउँछे, धर्मले गर्दाखेरि, धर्म तपाईँको छोराको धर्मले गर्दाखेरि लाखी हो।
कोहीलाई खाइ, कोहीलाई खाएपछि त सेतो लुगा लाउनु पर्यो, किन लाउँछ?
अहिले च्यातचुत पारेर पनि अर्को लुगा लाउन सक्छ। तपाईँको छोराको धर्म सम्झेर, आफ्नो पोइ सम्झेर चाहिँ उसले लाखी हो।
धेरै मलाई डबल फसल कुरा नगर, मेरो आएर घर आएर अम्ला ठडाएर कुरा गरेर तिम्रो बहिनी लिएर जाने भयो गइहाल। यहाँ मलाई आएर म तिजमा पठाउँदा नि पठाउँदिनँ, यहाँ मलाई ठुलो कुरा गर्ने।
निकाल जग्गा ट्यार, निकाल यी निकाल, यी निकाल, बरु भात खान्न हिँड त बरु, निकाल निकाल यहाँ जग्गा ट्यार, निकाल निकाल यहाँ जग्गा ट्यार।
भयो कि दाइ, भयो के दाइ, भयो के? मैले आफूले मन पराएर माया गरेर आएको मान्छे हो, म यही घरमा जिन्दगी काट्छु।
तेरो गाउँ तँलाई तँमाथि कति अन्याय र अत्याचार गरेका छन् यो गाउँकोलाई पनि थाहा छ। कसैले तेरो यसको मात्रै यो बुढीको मात्रै पक्ष लिँदैनन्। निकाल यहाँ जग्गा ट्यार, यहाँ निकाल।
भयो भयो के दाइ, केही गर्न पर्दैन हजुर।
म यसको आज छिनो फानो गरेर मात्रै जान्छु कि त हिँड त पनि हिँड कि हिँड।
बिन्ती छ, गइदिनु न, बिन्ती छ दाइ, म जाँदैन। म गरी खान्छु भनेर हजुरहरूको इच्छा विपरीत म भागेर आएको हो नि त।
यस्तो धम्क्याउने
म गरी खान्छु नि दाइ, हजुर जानु प्लिज।
यस्तो धम्क्याउने भयो क्या? आमा हिजोसम्म ज्वाइँ हुँदैछ, यस्तो दुनियाँ दिवाना कुरा किन निक्लेन?
दाइ हजुर गइदिनु के? जय मरेर गयो नि हाम्रो प्रेम त अमर छ। म उहाँको सम्झनामा म आफै यो घरमा जिन्दगी बिताउन चाहेर बसेको हो त हजुरले किन उ गर्नुहुन्छ? जानु दाइ, जानु न प्लिज। अहिले फेरि आमाले के के भन्नुहुन्छ के?
म तँलाई छोडेर जाने बित्तिकै अहिले बुढीले मार्छ भित्र लगेर।
म मार्ने भयो, मलाई मारिसक्थेँ कि दाइ, मलाई मार्दैनन् उनले। उनको पनि जिउने आधार मै नै हो, अरू को छ?
त्यस्तो यस्तो हालतमा तँलाई मैले कसरी छोडेर जाउँ त?
केही हुन्न के दाइ, हजुरलाई मेरो कसम दाइ, हजुर गइदिनु प्लिज।
ठिक छ, म अहिले जान्छु। त्यहाँ केही पऱ्यो भने मलाई एक कलमा यहाँ तुरुन्त म 5 मिनटभित्रमा आइपुग्छु।
ल दाइ जानु।
मलाई फोन गर।
ल।
मैले जानेको छु यस्ता मान्छेलाई मैले धेरै तल आइसकेको छु।
कस्तो रहेछ कर्म पनि, न माइत राम्रो न घर राम्रो। जुन भन्ने मान्छेलाई माया गरे त्यो मान्छे नै यो संसारमा रहेन। आज ऊ नरहँदा दुईजनाले गरेको गल्तीको सजाय म एक्लैले भोग्दैछु।
के भयो यो दुब्लै भयो नि।
यता र उताको घमण्डले गर्दा मैले मेरो आफ्नो मान्छेलाई सम्झनाबाट पनि हटाउन पनि बाध्य गराउने भए। फर्केर आउन मिल्ने भए आइदेऊ न तिमी। देखेछौ होला नि मलाई कस्तो गरेछन् सबैजनाले।
ए भाइ, यो त हाम्रो बुहारीको दाइ जस्तो पो छ त, किन रुँदै हिँडेको?
हजुर बुवा नमस्ते।
के भयो? नमस्ते।
खै तिज आयो भनेर बहिनीलाई लिन गएको, हजुरकै बुहारीलाई आमाले त थाहा नाम भनेर गाली गर्नुभयो।
कति भन्नु त्यो बुहारीलाई टोकेछ नगर भनेर के भनेर त्यसले?
अब बुवालाई अब मेरो बाबुआमादेखिको लिएर पुर्खादेखिको लिएर सबै कुरा गर्नुहुन्छ, अब त्यस्तो थाहा थियो हिजो, अब किन फेरि अब स्वीकार्नु भयो बुहारी भनेर? औँसिया अरे यता अरे उता अरे दुनियाँ लालच लाउनुहुन्छ, के भन्न खोजेको हो? म हुँदा त आमाले त्यस्तो गर्नुहुन्छ भने बुवा अब मेरो आँखा पछाडि कसो गर्नुहुन्छ त मेरो बहिनीलाई? हेर्नु त, अब भाइ मरेर ज्वाइँ मरेर जानुभयो त ल ठिकै छ, के उसले मेरो बहिनीले टोकेर को त होइन नि त, उसले खाएको त होइन नि त।
अब त्यो पढालेखेकी छैन, अब गाउँलेले जे जे भने त्यही त्यही बोल्दै हिँड्ने के। अब बक्सीको विश्वास गर्ने, अनि त्यो ज्योतिषीको विश्वास गर्ने, यस्तो यतामा हिँड्नेहरूले भन्छन्।
र मलाई त धेरै चित्त दुखेको छ, म त आँखा पनि आँसु बराएर म त त्यहाँ मनै अडिएन पनि।
अब
म त अनि हिँडेको ल ठिकै छ, अब जे गर्नुहुन्छ गर्नु, मारे मार्नु, अब जे गर्नुहुन्छ अब तपाईँहरूलाई सुम्पिदिएको छ भनेर म त अनि निक्लेर रुँदै पो हिँडेको थिएँ बुवा। ल म अहिले पनि हतार
ल ल पिर नगर, अहिले बस, तिमी उता जाने होइन अहिले।
होइन बुवा, म पर्दैन, होइन होइन
अब ल ल धेरै कुरा नगर, अब म त्यसलाई सम्झाउँछु, बहिनी लिएर जाऊ। अब वर्षको तिज हो, अब उसले टोकेकी होइन, अब भवितव्य पऱ्यो उसको दिन, बुहारी नआगी भयो भने जाने दिन गइहाल्थ्यो नि।
सम्झाएको होइन बुवा, तपाईँ जस्तो आमा पनि भइदिएको थियो भने त कति खुसी लाग्थ्यो होला, मेरो बहिनीले कति राम्रो गरेर खान्थ्यो होला घर, जे जस्तो भए पनि। अहिले आमाले त्यस्तो वचन गर्दाखेरि त म त त्यो घरमा त मेरो जिन्दगीभरि फर्केर नआउनु, तपाईँको आँगन नटेक्नु जस्तो लागिरहेछ बुवा। लु होस्, अहिले अब छोडिदिनु होइन बुवा त।
त्यसलाई म ठिक पार्छु ल, आऊ आऊ, ल ल ल आऊ आऊ, तिमी बहिनी लिएर जाऊ। त्यसले भनेर हुन्छ, यसको म घर गएर म ठाउँमा ल्याइहाल्छु यसलाई।
ल बुवा, अब तपाईँले हुनुहुन्छ मेरो भरोसा छ, अब तपाईँले नै गरेर मिलाएर मेरो बहिनीलाई पठाइदिनु भयो भने ठिकै छ। यदि अब आमाले पनि फेरि म जाँदाखेरि पनि त्यस्तै गर्नुभएछ भने चाहिँ बुवा
अब पिर गर्नु पर्दैन।
के गर्नु, अब टेन्सन भएको छ मलाई पनि।
अलक्षिणीलाई माइत जानुपर्ने रे। घर आँगन यस्तो छ, यो घर आँगन बढाएर के गरौँ? छैन, जम्मा यो बुहारी भएको घर। यो अलक्षिणीलाई मैले कुन दिनमा भित्राइछु नि भगवान्। जालिस माइत, कसरी जाँदी रहेछस् माइत? जबसम्म म जिउँदो हुन्छु नि तबसम्म तँलाई मैले रजाइ गरेर खान दिन्न। हेर्दै जा म के गर्छु अब। छोरो त खाइस खाइस, मलाई खाना कहाँ दिम्ला तँलाई?
के भयो के भयो?
किन लिएर आएको तपाईँले?
अब यहाँ बुहारी लिन आएको नि, किन फिर्ता पठाउँदैन यसलाई?
नपठाउने अनि त्यो सेतो लुगामा लगाएको मान्छे कहाँ तिज मान्न जान्छन् त माइत?
अब जमाना कहाँ कहाँ गइसक्यो, सेतो न रातो। अब बुढो मरे भोलिपल्ट मान्छेलाई यहाँ त्यो 13 दिन पुगेपछि रातो रोग लाएर हिँड्छ नि।
दाइ
हेर तिमी जान्दिनौ हो, तिमी मर्यौ भने म चाहिँ के सेतो लुगा लाएर माइत जानु?
किन आउनु
जसुकै लर, मलाई केही फरक पर्दैन।
बुवाले फर्काएर ल्याउनु भएको नि मलाई, म जाएँ थिएँ, बुवाले देखेर फर्काएर ल्याउनु भएको।
केही फरक पर्दैन। अनि कहाँ त्यस्तो सेतो मान्छे? उहाँ गाउँ टोल छिमेकले सबै यो बिद्दुनी यस्तो तिजको बेला व्रत बस्दाखेरि अलक्षिण लायो भनेर पुरै गाउँ टोलमा छिछि र धुरधुर गर्छन्।
ल ल छोडिदे।
कोही मरेको एक वर्ष भएको छैन।
अब यो बुढी भएर उमेर पुगेर पोइ मरे भए पो यो सबै यसो गर उसो गर भन्नु, उसको कलकलाउँदो उमेरमा यो मरा पोइ मरेको छ। ल हेर त,
तिमीलाई कोही मरेछ आफ्नो छोरो गुमाएको थाहा छैन?
तँ धेरै जान्दिनँ अब यहाँ घरमा।
के अनि आफ्नो छोरो गुमेको थाहा छैन कलकलाउँदो उमेर, मेरो चाहिँ छोरो होइन।
उसले उसले गुमायो र।
बुहारी चाहिँ कलकलाउँदी रे, त्यत्रो आफ्नो छोरो कलकलाउँदो गुमेको छ, उयो आउँछ बुहारीको सपोर्ट लाएर बोल्ने। यो मान्छेलाई किन लिएर आएको? यसको मलाई अनुहार हेर्नु छैन। यसले मलाई यहाँ घरमा अम्ला ठुटाएर यस्तरी अम्ला ठडाएर कुटुम्ला जस्तो गरेर हिँडेको यो। यसलाई लिएर आउने फेरि?
उस्तै मान्छे भएको भए बुवा ऊ क्रियाकै दिन 13 दिनकै दिन फुकाएर लगाइसक्थे, रातो हरियो पहेँलो लुगा लगाइसक्थे।
अघिको कुटाइ पुगेको छैन होला, यसैले कुटिदिन्छु अहिले फेरि म।
ऊ त झन् अहिले उहिलेको जस्तो जमानामा गरेर बसेर वर्ष दिनसम्म बारेको छ।
ल ल भयो बाबु, तिमी चुप लाएर बस, चुप लाएर बस, बस, तिमी चुप लाएर बस, म सम्झाउँला यसलाई।
हेर्नु त, सम्झाउनु अलिक राम्रोसँगले सम्झाउनु।
चुप लाएर बस।
के को सम्झाउने हो र? म त चुटिदिन्छु। मलाई अम्ला उठाउने, मलाई उसले अम्ला उठाउने मान्छे हो म।
फेरि किन व्रत भएर भने त
मेरो घरमा आएर घरबाट निकालिदिन्छु भन्ने मान्छे हो म।
मैले कला चुप लाएर बस भने त मैले
के को चुप लाएर हुन्छ? दिनुपर्छ दनक, दनक दिनुपर्छ,
आमा धेरै मापाको हुनुहुँदो रहेछ बुवा, मुखले मात्रै होइन डन्ठैले सम्झाउनु।
दनक दिनुपर्छ अनि ठाउँमा आउँछन्।
धेरै
दाइ हजुर जानु न।
अनि यो बिद्दुलाई किन माइत जानु पर्यो त?
हिँड।
यो बिद्दुलाई किन माइत जानु पर्यो? यहाँ घरको काम कसले गर्छ?
फेरि एउटै कुरा सधैँ सधैँ एउटै कुरा चुप लाएर बस, तेरो मुख बन्द गर।
बिद्दुलाई बिद्दु नभएर के यसलाई के भन्ने?
म त निक्लेर हिँडिसकेको थिएँ।
सौभाग्यवती भन्ने कि सौभाग्यवती भन्ने हो यसलाई?
यो तपाईँको आँगनमा त म त मेरो सास हुँदैन आउने टेक्ने पनि थिइनँ।
त्यहाँ चुप लाएर यहाँ बस।
उहाँ बुवाले मलाई बाटोमा भेटेर मलाई फर्काएर लिएर आउनुभएको।
बस्दिनँ म, बस्दिनँ, मलाई धेरै नचलो, मलाई आदेश आयो। यो मान्छेले मलाई अम्ला ठडाएर कुटुमलाई झम्टिला जस्तो यसलाई फर्काएर ल्याउने, यसको अनुहार छिटो निकालिहाल यसलाई,
ल बाबु चुप लाग भने तेरो मुख कति हल्ला गर, यो मुख बन्द गर तेरो कति कराएको त है।
यसलाई निकालिहाल, यसलाई निकालिहाल,
दाइ बा आमा
चुप लाएर बस यसलाई।
यसलाई निकालिहाल।
बुवा कुट्नु हुँदैन,
छुट्याउनु न बा।
नभएको यो मान्छेलाई त देख्न पनि सक्दिनँ म त।
यता बस, यता बस, यता बस।
आमा
उता
नकुट्नु न बुवा, कुट्नु हुँदैन कि त्यसरी। छोरी मान्छे हो, आइमे मान्छे त्यसरी कुट्नु हुँदैन बुवा।
नभएको अलक्षिणे
यस्तो तातो रिस नगर्नु क्या आमा।
बुवाको जति तागत छैन, बल
ल बुवाले चुप लाएर बस, तिमी चुप लाएर बस।
बुवा हात नहान्नु न आमालाई, आमा यता आउनु।
अब यो किन यो जसले पनि यो साँडा भएर कुटाउँछ त्यो घरमा?
बुवा नकुट्नु। हजुर
कुट्छु, मार्छु म सबैलाई।
चुप लाएर बस भने।
बा नगर्नु न।
भयो बुवा, छोडिदिनु न बुवा, छोडिदिनु न।
पागल, मलाई चाहिँ किन कुट्यो पागल? मलाई चाहिँ किन कुट्यो? मैले के गरेँ? त्यो मान्छेले पो मलाई कुटुम्ला जस्तो।
तपाईँको जति बल
आमा
यो मान्छेले कुट्यो के मलाई? कर सक्छु र म रिस फेर्न? म त
बुवा लु लु के के भन्ने हो बुवाले, लु सर मलाई बिदा गरिहाल्नु बुवा।
मेरो घरमा आएर अझ दादागिरी
म तपाईँको घरमा तपाईँको आँगनमा म एक मिनट पनि बस्न सक्दिनँ।
ल यता यहाँ चुप लाएर यहाँ बस, यहाँ बस, यहाँ चुप लाएर यहाँ बस, बस, चुप लाएर बस, यहाँ बस भने यहाँ बस, चुप लाएर बस,
किन बस्ने म? म मान्छे
आमा
यहाँ बस, यहाँ बस।
मलाई
बस्दिनु न आमा, आमा झगडा,
ल बुहारी,
धेरै नकुटाउ है तिमीले, हानिदिउँला अहिले।
आमा झगडा नगर्नु के
ल भयो, यो बहिनी लिएर गयो हुन्छ, यो मेरो आदेश हो, यो यहाँ केही चल्दैन।
धेरै बस बस नभन्नु मलाई।
आमाले।
मेरो
तिम्रो आदेश।
भयो बुवा म जान्न, म घरै बस्छु।
फेरि मुख बन्द गर तेरो। ल तिम्रो खर्च कति चाहियो भन,
भयो बुवा म घरै, मलाई चाहिन्न बुवा, म घरै बस्छु, आमासँगै बस्छु।
यहाँ भित्र झोलामा होला, ल खर्च ल्याएर दे बुहारीले।
झगडा मात्रै हुन्छ भयो।
अरे धेरै मलाई धेरै दारा नकुटाउ है, फेरि अहिले झम्काएर कुटिदिउँला अहिले।
होइन होइन बुवा, पर्दैन पर्दैन। तपाईँहरू धेरै पैसा चिनेको मान्छे हुनुहुन्छ, तपाईँले चारआना पैसा चाहिएन। मैले नै 8-10 हजार पैसा ल्याएको छु बहिनीको लागि, म लिएर जान्छु। तपाईँहरूले किन दिनु पर्यो र? पर्दैन।
ल बदलेर पठाउँछु, तिमी पनि धेरै बोल्दो रहेछौ, अलिक कम बोल, तिम्रो पनि मुख चाहिँ खराब रहेछ, बोल्न आउँदैन।
बुवा बुवा भयो
ल जाऊ,
होइन, गल्ती भयो माफ दिनु बुवा।
आमा जाऊँ
जा जा, जेसुकै गरोस्, जेसुकै गरोस्।
मैले भनेपछि जाऊ न।
बुवा चाहिँ समुद्रै हुनुहुँदो रहेछ, आमाको चाहिँ धेरै मुखाले भएकोले गर्दाखेरि
ल ल जाऊ तिमी बाहिर, फेरि तिमी पनि बढी नबोल, झन् झगडा बिउराउँछु।
धेरै आमा आमा भनेर नआउने यो मान्छेलाई यसैले कुचाले हानिदिन्छु म।
बुवा जस्तै चाहिँ आमा भइदिएको थियो भने मेरो बुढीले कति राम्रो घर गरेर खान्थ्यो होला।
दाइ जाऊँ के भयो
आज खुसी नै खुसी देख्न पाउँथेँ मेरो बहिनीको।
ल ल ल तिम्रो मुख पनि छुरेर जाऊ न,
आमा। ल म
बस्नु जठी अलक्षिणले ढोकिदिनु पर्दैन, मलाई अलक्षिण लाग्छ। यो कुचले डन्ठले निस्किहाल मेरो घरबाट, घरबाट निस्किहाल भने सुने।
लु भो न, छोड नमर, मायाले नमर। आइज लु, आइज आइज लु, आइज
अलक्षिण लाग्छ क्या, अलक्षिण लाग्छ मेरो घरमा, अलक्षिण
आइज आइज आइज, पर्दैन पर्दैन, फर्केर हेर्नु।
लाग्छ।
जान जा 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 भित्र जा।
त्यसलाई त म त मलाई अम्ला उठाउने त्यसको दाइ आएर।
कति तेरो रिस हो, कति रिस हो तेरो, चुप लाएर जा न भित्र जा।
यो कान्छी साग पनि कति खानु हो, छिप्पिसकेछ अब त। ए फोन आयो त, कसले फोन आयो? ए सिर्जनाले पो गरेको रहेछ। हेलो हजुर। ए म त जान्न त भनेको, खोइ आज बुढो पनि बहिनीलाई लिन गइरहेछ। अँ त्यही नन्द भनाउँदै आयो भने त जानु पर्ला, आएन भने चाहिँ नजाम्ला, यतै रमाइलो गरौँला अनि यतै बसौँला भन्ने सोच भइरहेछ। किन हुनु नि, त्यो नन्द भनाउँदोको अस्ति भर्खर अनि बुढो मरेर अनि सेतो लुगामा सेतो उसमा बसेको छ, अनि त्यही लुगा लाएर आउने होला यहाँ। अँ अँ त्यही भएर अनि त्यस्तो सेतो लुगा लाएर आयो भने त यहाँ त गाउँलेले पनि कुरा काट्छ, अनि के सेतो लुगा लाएको हेरेर बस्नु भनेर के त्यो नन्द भनाउँदै आयो भने त जानु पर्ला। आजै जाने? आज त होइन, खोइ यतिखेरसम्म आइपुगेको छैन। खोइ आइपुग्यो भने म नि भोलितिर त हिँड्नु पर्ला नि। अब उनीहरूको दाजुबहिनी पकाएर खाउँला नि त नि। त्यस्तो अब म चाहिँ बस्दिनँ भनेको, मैले बिहानै लिन जानु पर्दैन भनेको, लिन जान्छु मेरो बहिनीलाई भनेर तम्सेर गइरहेको थिएँ। खोइ लिएर आउँछ होला। अब यतिखेर भइसक्यो, अब लिएर आयो भने त अब आज चाहिँ जसो जसो गरेर पनि बसौँला, भोलि त म बिहानै हिँड्छु अनि उतै भेटौँला नि है। अँ किनेको छु। ए तिमीले पनि त्यति जानी किने भो? अँ मैले पनि किनेको छु, बुढालाई थाहा नदिएको न। बुढाको अगाडि त त्यही पोहोरकै पुरानै लाएर जाने हो, अनि माइत पुगेपछि त नयाँ लाउने हो अनि नाच्ने हो। अनि म त पञ्चमीको भोलिपल्ट मात्रै आउने हो, जब उसको बहिनी गयो भनेर बुढाले फोन आएपछि मात्रै आउने हो म त। ए ल ल ल ल राखिदिउँ ल, बाई ल। अब आउने होला, आइपुग्ने होला, उसको सेतो पहिरन लगाएको लुगा लगाएको बहिनी लिएर आउँछ होला। यही साग पकाइदिन्छु, दाल बनाइदिन्छु, खाइ खाओस् नखाइ नखाओस् उनीहरूको दाजुबहिनी। अब आयो भने बिहानै माइती हिँडिदिन्छु, आएन भने चाहिँ अब यसो जसो जसो गरेर यतै बसौँला। अब हेरौँ अहिले, अब बुढा मात्रै आउँछ कि नन्द भनाउँदो पनि आउँछ कि हेरौँ। साग पनि केलाएर सकिन लाग्यो।
भाउजूले केही भन्नुहुने हो कि दाइ?
भन्दिनँ के भन्छ त्यसले, आइज न त चाहिँ अब उहाँदेखि तैँले गुनासो गरेकै अहिलेसम्म गुनासो गर्दैन थिएँ, गरे गरे गर्छे। आइज लु, ल आइज आइज लु ल।
ए गेट पनि लाउनु भएको रहेछ है।
अँ गेट लगाएको छ, ल बस। ल नि भोक लाग्यो होला।
बाँदर पाल्नु भएको कहाँबाट ल्याउनु भयो?
अँ बाँदर पालेको जङ्गल अस्ति म जाँदाखेरि जङ्गलमा भेटेर ल्याएको, सानो ल्याएको थियो, यत्रो भइसक्यो। त नआएको पनि त थुप्रो भयो।
ए भाउजू नमस्ते।
लिएर आइस होइन बहिनीलाई, मैले नलिएर आइज भनेको होइन त्यस्तो सेतो लुगामा।
अनि सेतो लुगा चाहिँ के भयो त? लुगा चाहिँ लुगा होइन त्यो चाहिँ।
यहाँ अलक्षिणी लाग्छ यहाँ हाम्रो घरमा पनि।
अनि पागल भइसक्यो क्या हो?
पागल म चाहिँ होइन, तँ चाहिँ पागल भएको हो। यस्तो सेतो लुगामा माइती ल्याउनु हुँदैन भन्ने कुरा थाहा हुँदैन?
अहिले बढी कुरा नगर, यहाँ मासु यो साग साग फ्याँकिदिए यो यस्तो तैँले खाने कसले खाने यो यस्तो?
तर बहिनीलाई चाहिँ यही खुवाउ तेरो बहिनीलाई चाहिँ। अझ यस्तो अशुभ त मान्छे ल्याएर यी आउने साथै झगडा पारिहाल्यो नि यो अलक्षिणीले गरेर।
तेरो हात भाँचिदिन्छु है म।
लु भाँचेर देखाउ त,
बल्ल बल्ल आउने चेलीलाई पनि तिजमा आउँदाखेरि पनि तँ त्यस्तो गर्छेस्।
बल्ल बल्ल आउने भनेर हुन्छ, यस्तो सेतो लुगामा आउनु हुँदैन भनेर थाहा हुँदैन?
तँ चाहिँ अलक्षिणी होस्,
म अलक्षिणी भएको भए तैँले कपलक्क खानु पर्ने नि ऊ। तेरो बहिनी चाहिँ अलक्षिणी भएर ऊ कपलक्क पहिला खाएर यस्तो मान्छेले के भन्ला यहाँ खुर्कन।
बढी कुरा नगर, जा हात लाउँछस् त। 2 किलो मासु लिएर आइज उहाँ
यस्तोलाई मासु किन्नु भन्दा खोइ मलाई माइती जानलाई पैसा खर्च हुन्छ, यस्तोलाई मासु किनेर खुवाउँछु म?
जान्छेस् माइत, हेरौँ न त गएको।
किन जाँदिनँ म? तेरो खप्पर यो किन सबै मैले केलाई तुलाई गरेर ठिक्क पारेर
यहाँ बहिनीलाई कसले पकाएर खुवाउँछ बहिनीलाई चाहिँ फेरि? खाना त आफै खिच्छु यस्तो साग, जहिले तैँले त्यही पकाउन जानेको रहेछ।
यही त हो नि। तेरो कमाइमा के चाहिँ छ र यहाँ? तेरो कमाइमा के यति यति राम्रो राम्रो पोका लिएर राख्छ?
त्यसले त ढङ्ग हुनु पऱ्यो नि, हरेकको राखिदिएको त बनाउन ढङ्गसँग छैन।
दाइ भाउजू भयो कि झगडा नगर्नु?
जा बहिनी भित्र हिँड हिँड, यसको कुरा यस्तै हो, डराउनु पर्दैन।
डराउने होइन, मेरो घरमा छिरेपछि अलक्षिण लाग्छ भने अहिले यहीँबाट जाऊ, यहाँबाट जाऊ।
ल अनि त हात नलगा भनेको,
हात नलाएको होइन, अहिले दुब्बैले फेरि यहीँबाट निकाल्न नपरोस् नि फेरि। अलिकति दिमाग छैन? गाउँलेले के भन्छ, यस्तो सेतो लुगा लाएर लिएर आएछ बहिनी जाँदा कस्तो रहेछ।
जा न भित्र जा। तँलाई त यही घरमा जन्मी हुर्की गरेर तैँले आँगन पोलेर दिएको हो, यो त हिजो अस्ति ल्याएको मैले। तँ जा भित्र जा, भित्र जा,
त्यसो भए त
भित्र गएर बस एकछिन। यसलाई मैले ठिक पारेर जानेको छ। दुनियाँभरि भनिदिरहेछ बहिनी घरमा आँगन टेक्न पाकी छैन, हरेक कुरा गरिदिरहेछ।
मान्छेले के भन्छ के अलिकति विचार पुऱ्याउनु पर्दैन?
जेसुकै भनोस् मान्छेले।
यत्रो उमेरमा पोइट कपडा खाएर ऊ माइती आउँदो रहेछ, तिजको बेलामा पनि रमाइलो गर्नलाई सेतो लुगामा भन्ने अलिकति भन्छ होला भनेर विचार गर्नु पर्दैन?
नगर निम्ति कालाले मर्छ जिब्रालाई दोष भने जस्तो। उसले खाएको हो त?
अनि कसले खाएको त? उसले नखाए।
तेरो बुद्धि त त्यो किरा परेको बुद्धि त नि तेरो।
नछोइ मलाई, धेरै नछु मलाई,
भाउजू झगडा नगर्नु न, भइहाल्यो त अब।
झगडा होइन, अलिकति लाज हुँदैन? माइती जाँदाखेरि मेरो दाजुभाइलाई भन्छ, गाउँलेले यस्तो भन्छ उस्तो भन्छ, म सेतो लुगामा जाँदा अलक्षिणी लाग्छ भन्ने कुरो थाहा हुँदैन? यत्रो उमेरमा पोइ कपलक्क खाएछ भनेर मान्छेले के भन्छ?
उहाँ बाटैदेखि
अलिकति आधी उमेर गएको हो र मान्छेले नभन्नलाई?
जस्तो उस बहिनीले भनेको कुरा जस्तो त्यस्तै पुऱ्याइस् तैँले।
अलक्षिणी लिएर आएपछि त झगडा भइहाल्छ नि,
भाउजू रिसाउनुहुन्छ कि यताउता त भनेर भन्दै थिए।
रिसाइहाल्छ नि यस्तो सेतो लुगामा ल्याएपछि।
तेरो बेच्दैन त उहाँ रातो, बेसी कुरा गर्छ।
तैँले लिएर आएको भए त हुन्थ्यो नि, बरु रातो उ गरेर राम्रो रातो पहिरन पारेर लिएर आएको भए त हुन्थ्यो नि।
भाउजू भयो, झगडा नगर्नु कि अब।
म त हिँड्छु भोलि नै माइती, म अझै हिँड्छु माइती।
भाउजू नजानु कि
तर दाजु बहिनी बस्छ त्यहाँ,
के सन्काइरहेछ हौ रन पनि
भाउजू,
सन्काइको कुरा होइन, म त जान्छु।
सन्काई,
भाउजू नजानु न हजुर।
यसलाई त भूत चढेको छ है क्या हो?
भुत चढेको होइन तँलाई यो दिन्छु।
भाउजू भयो हजुर नजानु, म जान्छु दाइ। म भयो दाइ, भयो कि मेरो कारण हजुरहरू झगडा नगर्नु।
होइन होइन पर्दैन, बस बस लगाएर।
मेरो जिन्दगी चाहिँ जस्तो भयो नि हजुर त राम्रो गर्नु भाउजूसँग, म त यसै अभागी उसै अभागी।
यसको चाहिँ नि, यसको चाहिँ
हिजोदेखि रक्सी लिएर खाएको छ। यो रक्सी, यो रक्सी, यो रक्सी जतिखेर नि रक्सी, जतिखेर नि रक्सी क्या।
तँ चाहिँ खा यो रक्सी, तँ चाहिँ खा, तँ खा।
मैले खाने भए त हुन्छ, तँ घिच्न, तेरो बहिनीलाई घिच, मेरो घरमा भित्र छिराउनु पनि पर्दैन तेरो बहिनीलाई।
त्यो अलक्षिणी रहेछ हौ यो त। बस बहिनी पर्दैन यसको छैन, खाएको छैन।
किन रक्सी खानुहुन्छ त दाइ?
हिजो साथी आएको थियो र साथीको लागि ल्याइदिएको थिएँ, त्यही उब्रेर मैले राखेको थिएँ।
होइन दाइ, म जे जस्तो भयो भने मेरै घर बस्छु, हजुर भाउजूसँग मिलेर बस्नु, म जान्छु दाइ है। हजुरलाई मेरो कसम दाइ, नरोक्नु मलाई।
होइन आजको रात त बस्न त, त्यसको बोली त्यस्तै छ त, के गर्नु त अब।
भयो दाइ, भयो, भाउजूको मन उ गरेर म बस्दैन, म जान्छु।
कता गयो? यहाँ बत्ती बालेर लुकेर बसेको छस् तँ, कस्तो जा तँ निक्लेर जा, गइहाल गइहाल।
किन
त आज बहिनीलाई कसरी खेदिस् तँ त्यसरी निक्लेर जा, निक्लेर जा, निक्लेर जा।
म किन जान्छु? म किन जानु? म किन जानु? तेरो बहिनी आएको भएर पो जान्छु भनेको त, म किन जानु?
त राक्षस यो घरमा टेप बस्नु पर्दैन, त बिना पनि यो घर अँधेरो हुँदैन, निक्लेर गइहाल। त राक्षस नि एक दिन आएको बहिनीलाई पनि, एउटी भएको बहिनीलाई पनि त्यस्तो तैँले गरेर आउने बित्तिकै साँझको बेला तैँले लखेटिस् होइन? उता
मैले लगाएको हो त, त्यस्तो सेतो लुगा लगाएर आएपछि त मान्छेले गाउँले कुरा काट्छ भनेर मैले भनेको।
काटे काटोस् नि त, काट्दा के भयो तँलाई? तेरो के टाउको दुखो?
तँ नि पुक्लुक्क मर्नु पर्ने नि, म पनि त्यस्तो हिँड्दाखेरि मेरो माइतीले नि त्यस्तो भन्थ्यो नि।
उता पनि उसको त्यस्तै त्यस्तै छ सासू, तँ पनि यतापट्टि उयोभन्दा डर लाग्दो यता आफ्नो भाउजू भनेको पनि त्यस्तो गर्छस् पापी नि अपराधी। तँ निक्लेर गइहाल, यो घरमा बस्नु पर्दैन, एक बस्नु पर्दैन, दुई बस्नु पर्दैन, गइ जा, जा निक्लेर गइहाल।
म किन जानु? म किन जानु? तेरो बहिनी आएको भएर पो
तँ यहाँ यो घरमा एक बस्नु पर्दैन, दुई बस्नु पर्दैन, तिन बस्नु पर्दैन, निक्लेर गइहाल। तँ बिना पनि
म किन जानु? म किन जानु क्या? म किन जानु? तेरो बहिनी आएको भएर पो म जान्छु भनेको त। तेरो बहिनी अहिले गइहाल्यो त, म गएपछि दुनियाँले ल्याएर यहाँ खुवाउँछु, मिठो मिठो ल्याएर खुवाउँछु भन्ठानेको, म किन जानु? मेरो घर छोडेर किन जानु म? मैले के बिगारेको छ? तेरो बहिनीले पो कपलक्क पोइ खाएपछि सेतो पहिरनमा आएको भएर पो मैले कराएको त। हँ, गाउँलेले कुरा काट्यो नि त्यत्रो बाटो बाटोमा ल्याउ त, म किन जानु?
अझै अझै बाटी कुरा गर्छस् त, तेरो मुख सुख च्यात्दिउँ म।
बाटेको कुरा होइन, म किन जानु?
हँ
तेरो चाहिँ मुख च्यातिदिन्छु, धेरै हातले कुरा नगर, तेरो बहिनी कुरा सुनेर।
गइहाल त, गइहाल, बस्नु पर्दैन, जा, पर्दैन यहाँ यो घरमा बस्नु पर्दैन, जा निक्लेर जा, बस्नु पर्दैन, बस्नै पर्दैन त।
म किन जानु? म किन मेरो घरमा तैँले ल्याउने बेलामा कस्तो गरेर लिएर आएको थिएँ?
बाठी कुरा गर्दैछ जहिले तैँले। एक दिन आउने बहिनीलाई पनि साँझमा भोलि जान्थ्यो होला नि, त्यो पनि त्यसको पनि जाने ठाउँ कहाँ छ, अन्त कहाँ छ?
जान्छ कि महिनौ महिनौ वर्ष वर्ष यहाँ बसेर खान्छ कि?
दस अपराधी तँलाई त यति त्यसको आँसु लाग्छ नि तँलाई, सात जन्ममा पनि तैँले त आँसुले पिर्छ तँलाई, अपराध नि।
तँलाई चाहिँ लाग्छ नि, तँलाई चाहिँ लाग्छ, तँलाई चाहिँ लाग्छ। यस्तो बेलामा माइती ल्याउनु हुँदैन, यस्तो सेतो लुगामा ल्याउनु हुँदैन, मेरो इज्जत जान्छ भोलि पर्सि क्रिया ऊ भइसकेपछि पन्चिसकेपछि ल्याउला भनेर ऊ गर्नुपर्छ नि।
हुँदैन अपराध नि। कस्ती कस्ती मान्छे अलिकति जान्नुपर्छ नि, बुझ्नुपर्छ नि,
ऊ बहिनीले फोन गर्न गएको हो कि भित्र?
त्यत्रो भन्दा पनि नबुझ्ने। नाति एक दिन आउने बहिनीलाई पनि त्यस्तो गरेर लखेटेर खेती
लखाटिहाल्छ नि, तेरो बहिनीको बेहोरा हुनु पर्यो नि त्यस्तो सेतो लुगामा आएपछि। तेरो खप्पर बोलेन यहाँ, किन बाल्न खोजेको?
पगलाई जस्तो गर्छे तैँले, गाउँकोले होइन तैँले चाहिँ गर्छेस् त्यस्तो बहिनीलाई, तैँले चाहिँ गर्दाखेरि भएको हो यो सब कुरा।
गरिहाल्छु नि,
गाउँले त केही पनि भन्दैनन्।
तेरो कानले सुने पो भोलि भोलिदेखि त भनिहाल्छ नि।
भन्छ
ऊ अहिले नि भनिसक्यो होला नि, ऊ माइतीमा गएको थिएँ, दाइजो लिएर गएको थिएँ, भाउजूले यति भनिदियो होला, फर्क्यो फल्नाको त पोइ टोकाइ भनेर भनिदियो होला नि।
राज गरेर खाना पाकी छे,
तँलाई
डोले नलगा है,
लाउनेको कुरा होइन, अब त भित्र छिरै पाउँदैन क्या, किचनतिरै सुत्न जा।
राज गरेर खाना पाकी छे अनि कसैले भनेको लाग्छ? मान्छे त जिरे छे तर बोलीचाली र उसको फुटानी त सानोतिनो गर्दिन त,
किन ल्याएको त जिरे? देख्दा देख्दै किन ल्याएको त? जिरेको चाहिँ बोली हुँदैन, जिरेको चाहिँ मन हुँदैन, जिरेको चाहिँ बोली हुँदैन, वचन हुँदैन।
यति साह्रो त हुँदैन।
किन हुँदैन? परे आए मान्छे काटेर नि मारेर नि हिँड्न सक्छु म, हेर्दा पो जिरे।
मार्छेस
बाहिर बसेर कराएर बस्ने नि, बाहिर मान्छेले गाउँलेले तमास देखाउने होइन, चुप लाएर मुन्टी त्यहाँ।
अनुहार हेर्दा नि मान्छे मार्छेसै जस्तो छ।
जमक्क साँझ परिसक्यो, के गर्नु? एउटी माइत जान्छु भनेर कतिखेर भात पकाउनु, यहीँ झमक्क भइसक्यो। हैरान हैरान जसलाई भित्राए पनि यत्तिकै रहेछ आफ्नो दुःख दुःख हो। अब होइन के हो फेरि लमरङ्ग माइत गएकी होइनस् र? को हो यो, भूत हो कि मान्छे हो?
म माइत बसिन आएँ आमा।
ए माइत पनि अटाइएन होइन? यहाँ त तैँले केही गर्न सक्दिनस्। म माइत हिँडेपछि भन्थिस् त यी सबै गर्नु परेछ, गरेर पनि खान्छु नै भनेको छु। के गर्न आइस् त फेरि? अटाइनस् माइतमा। कसले राख्थ्यो, कसले राख्छ?
त्यस्तो नभन्नु न आमा, बा आमा मरेर गइहाले, अब दाइले त खोजी गरेर लग्नु नै भयो। दाइ भाउजूको झगडा गराएर म बस्न र के राम्रो हुन्छ र जस्तो लाग्यो। जे जस्तो भयो नि कर्म गरेर खाने घर हो यही हो, जे पऱ्यो नि यहीँ सहन्छु भने आएँ।
ए अटाउन सकिनँ, मलाई भाउजूले राम्रो गरिनन्, मेरो बोली वचन त्यही हो, छरछिमेकले सबैले पोइटो कुही भन्छन्, औँसी हो औँसिया हो भन्छन्, अनि म त्यहाँ अटिनँ, बरु ठिकै छ यही घरमा भनेर आएँ भन्न। किन दसवटा कुरा गर्छेस्? तिजमा माइती खान गएकी दाइले चाहिँ यहाँ मसित अम्ला ठडाइ ठडाइ लिएर गएको थियो त, तुरुन्त त्यसकै बहिनी पठाएछ त, मेरै घर आउनुपर्छ, जाने ठाउँ कहीँ भएन, अटाइनस्।
दाइले पठाउनु भयो होइन, दाइले नजा भन्दा हुन्थ्यो, म आएको। दाइले त बस्नै भन्नुभयो।
किन राम्रो गर्थी त अर्काको छोरीले? तेरो बानी बेहोरा हेरेर गतिलो हेरेर के खान आकियोस् लुमरुङ्ग परेर, कुनै के खान आकियोस्? लाजै मर्दो, लाज हुँदैन। माइत जान्छु भनेर अझ सेतै पहिरन पहिरेर जानु छ, अझ फेरि लुमरुङ लुमरुङ यहीँ मेरै घर आउनु पर्ने रहेछ। खान नपाएपछि त के खान आएको हो कुन्नी?
भात पकाम, के काम गरौँ, भात पकाम।
पर्दैन तैँले काम गर्न। साँझ परे घाँस काटे, गाईलाई घाँस हाले, दुध दुहाई, भात बसाल्छु, खान्छु, सुत्छु। ऊ त्यतातिर पोल्टे पनि भयो।
म नि आउँछु, भित्रै आउँछु।
कहाँ आएको? उता जा, कहाँ आएको?
आमा ढोका नलाउनु न। आमा आमा आमा, यस्तो राति भइसक्यो, मलाई डर लाग्छ कि आमा, ढोका खोल्नु न। आमा आमा,
धेरै आमा आमा भनेर त्यहाँ मेरो ढोका नहानिराख है, त्यहाँ आएर जगल्टाइदिउँला, मेरो घरबाट निस्किहाल कि त्यतै बाहिर गुन्द्रीमा सुत।
त्यस्तो नभन्नु न आमा, यो राति बिहो म के गरेर बस्ने यहाँ?
तँलाई मेरो घरमा कुनै राख्नु छैन, छोरो त गयो भने बुहारीको कुनै आश छैन मलाई।
जुन भन्ने आफ्नो मान्छे नभएपछि जिन्दगी
आफ्नो छोरो नै छैन भनेपछि बुहारीको मलाई के चासो पर्यो, के मतलब पर्यो? गएकी थिइस् तिजमा माइत खान, नअटाएर आकियोस्, त्यतै बाहिरतिर लम्पसार पर, बिहानै उठेर हिँडेस्, बिहान उठ्दाखेरि तेरो थुतुनो देख्न नपरोस्।
कहाँ छौँ त नि आमा, म कहाँ छ मेरो जाने ठाउँ?
जहाँसुकै जा, जुन बाटो आथिस् त्यही बाटो जा।
बिहे गरेर आएको चेली माइतीमा कति दिन अटाउँछु र जाम।
औँसिया पोइलाई खाई मलाई खानालाई यति गरेकी छे।